ल, यसै गरी अर्को ग्रामर रहेको छ तोकोरोदे। यसको अर्थ हुन्छ बाई the way अथवा खैर भन्ने अर्थ हुन्छ। जस्तो हामी कुनै नयाँ टपिक्स चेन्ज गर्नुपर्ने अवस्थामा कुरा गर्दा गर्दै खैर त्यो केही छैन, अब यसपछिको नयाँ टपिक्स तपाईँलाई केही भन्न मन लाग्यो भने तोकोरोदेको प्रयोग गरेर अनि कुरा गर्न सक्नुहुन्छ, नयाँ टपिक्सको बारेमा व्याख्या गर्न बोल्न सक्नुहुन्छ। हो, त्यस्तो बेलामा चाहिँ हामी यसको प्रयोग गर्न सक्छौँ। कुनै पनि कुराको विषय बदल्नुपर्ने अवस्थामा अथवा टपिक चेन्ज गर्नुपर्ने अवस्थामा यसको प्रयोग हुन्छ है। यति भनेर बुझ्यौँ भने पुग्छ। यसको सेचुजोकु कनेक्सन कस्तो हुन्छ त? तोकोरोदे प्लस न्यू टपिक, मतलब तोकोरोदे लगाइसकेपछि अनि जुन कुरा अहिले भइरहेको छ त्यो कुरालाई ल यत्तिकैमा त्यसलाई चाहिँ विषयान्तर गरौँ, ल अब नयाँ टपिक्स भन्न खोजे यो तोकोरोदेले। मतलब तोकोरोदेको पछाडि न्यू टपिक्स भइरहेको कुराभन्दा अरू नै टपिक्सको बारेमा कुरा हुनु पर्यो, त्यो बेलामा चाहिँ तोकोरोदेको प्रयोग हुन्छ। ल, यसको सेचुजोकु यो भयो। अनि एउटा सेन्टेन्स हेरौँ। अब यस सेन्टेन्सले के भन्छ भनेपछि अनि बल्ल अलिकति बुझिन्छ यसको प्रयोग गरेर हेर्दाखेरि। के भन्छ? के वा आमेगा फुरु खामोसिरे नाइ, आज चाहिँ पानी पर्न सक्छ, पानी पर्ने कुराको कुरा भइरहेको छ। तोकोरोदे बाई the way, खैर अब त्यो पानी पर्ने कुरा छोडौँ, अब यसपछि केही नयाँ कुरा भन्न मन लाग्यो, नयाँ कुरा भनौँ भन्नुपर्ने अवस्थामा तोकोरोदेको यो बिचमा यसरी लाग्ने भयो। हेर्नुहोस् त, आज चाहिँ पानी पर्न सक्छ भनेर पानीको कुरा गरिरहेको छ। तोकोरोदे बाई the way चुगिनो यासुमिनो एतेइ वा दोसुरु भन्छ। भनेको अब यसपछिको नेक्स्ट बिदाको प्लान चाहिँ के गर्ने भनेर सोधिरहेको छ। ल, कुरा आइरहेको थियो यहाँ पानी पर्नेको, ल त्यसलाई चाहिँ त्यत्तिकैमा विषयान्तर गरौँ, खैर अब त्यो पानी पर्ने कुरा छोडौँ, अब यसपछिको बिदाको योजना चाहिँ के गर्ने भन्ने कुरा गर्दैछ। अब नयाँ टपिक्सको बारेमा कुरा गर्यो। ल, यसरी चाहिँ तोकोरोदेको प्रयोग हुने भयो। त्यसै गरी अर्को हेरौँ, ए र बीको दुईटाको कुराकानी छ। एले भन्छ आसितानो खाइगी नान्जिनी हाजिमारुन दाक्के, भोलिको मिटिङ कति बजे सुरु हुने अरे, कति बजेबाट सुरु हुने हो अरे भनेर चाहिँ उसले चाहिँ अलिकति बिर्सेको अवस्थामा, कन्फ्युज भएको अवस्थामा दाक्के भनेर पछाडि सोध्न मिल्छ। अनि उसले चाहिँ बीले के भन्छ त, जिउजी खारा दायो 10 बजेबाट हो नि त भनेर भन्यो। अनि त्यसपछि अब यो मिटिङको खाइगीको कुरा छोडेर अब नयाँ कुरा गरौँ न त केही, यसलाई चाहिँ खैर केही छैन यत्तिकैमा छोडौँ, नयाँ टपिक चेन्ज गरौँ भन्नुपर्ने अवस्थामा फेरि यहाँ तोकोरोदे लगायो। बाई the way साइकिन दो इसोगासी भन्दैछ। मतलब अब यो खाइगीको कुरा अब यत्तिकैमा छोडौँ, खैर केही छैन, आजभोलि कस्तो छ, बिजी हुनुहुन्छ, बिजी छस् भनेर सोधिरहेको छ, प्रश्न गरिरहेको छ है त। ल, यसरी चाहिँ प्रयोग गर्न सकियो। हेर्नुहोस् त, यो तोकोरोदे भनेको यो कन्भर्सेसनकै बिचमा तपाईँको चाहिँ एउटा कुरा एउटा विषयको बारेमा कुराकानी भइरहँदा त्यसैलाई चाहिँ विषयान्तर गरेर अब नयाँ टपिकको बारेमा कुरा गर्नु पर्दा तोकोरोदेको प्रयोग हुने भयो होइन त। ल, यसै गरी अर्को छ एउटा, हेर्नुहोस् त के भन्छ, कोरेदे जिउग्यो वा ओवारिमास। ल, यतिकैमा लेसन सकिन्छ। जिउग्यो भनेको पढाइ, लेसन क्लास भनेको क्लास चाहिँ ल सकिन्छ है, सकियो। अब सकियो त भने होइन, सकिन्छ अथवा सक्छु भनिरहेछ टिचर होला होइन त, उसले भन्यो। अनि तोकोरोदे बाई the way राइसिउनो एतेइ हो हाकुनिन सिमास्यो। ल, त्यो कुरा अब क्लास त सकियो, सकिन्छ, खैर केही छैन, अब आउने हप्ताको योजनाको बारेमा चाहिँ के के छ कन्फर्म गरौँ भनेर भन्दैछ। यसरी चाहिँ तोकोरोदेको प्रयोग गर्न सकिन्छ है त। ल, यसै गरी अर्को ग्रामर रहेको छ ते हाजिमेते। ते हाजिमेतेको अर्थ हुन्छ कुनै पनि काम योभन्दा अगाडि गरेको थिइनँ, यो चाहिँ पहिलो पटक हो, पहिलो पटक गरेर यसो यसो पहिलो पटक गरेँ अथवा पहिलो पटक अनुभव गरेँ भन्नुपर्ने अवस्थामा यसको प्रयोग हुन्छ है त। अब यसको अलिकति परिभाषा हेरौँ त। अहिलेसम्म नगरेको कुनै पनि काम अथवा अनुभव पहिलो पटक गरेँ अथवा भयो भनेर भन्नुपर्ने अवस्थामा यसको प्रयोग गरिन्छ है। यसको सेचुजोको कस्तो हुन्छ त, ते हाजिमेते भनिसकेपछि यो अगाडिको तेले भबको ते फर्म जनाउँछ अनि हाजिमेते भनेको फर्स्ट टाइम, पहिलो पटक भन्ने अर्थ हुन्छ, मिनिङ होइन त। ल, ते फर्म भबको ते फर्म प्लस हाजिमेते, यसको सेचुजोको यो हुने भयो। अब एउटा दुईटा सेन्टेन्स हेरौँ अनि अलिकति क्लियरसँग बुझिन्छ। यसले के भन्छ पहिलो सेन्टेन्सले, बेउकिनी नात्ते हाजिमेते।
होइन त? बिरामी भएर फर्स्ट टाइम पहिलो पटक होइन, केनकौ नो ताइसेचुसा ओ जिक्खानसिता भन्छ। मतलब योभन्दा अगाडि थाहा थिएन, जब म बिरामी भएँ फर्स्ट टाइम बिरामी भएर थाहा पाएँ। के थाहा पाएँ त? स्वास्थ्यको महत्त्वको बारेमा चाहिँ वास्तविक अनुभव गरेँ, थाहा पाएँ भन्दैछ होइन त? योभन्दा अगाडि बिरामी पनि भएको थिएन होला, थाहा पनि थिएन होला। जब ऊ बिरामी भयो अनि फर्स्ट टाइम थाहा पाएँ, पहिलो पटक थाहा पाएँ भन्ने कुरा गर्दैछ। ल अब यसपछि अर्को हेरौँ। अर्को सेन्टेन्सले के भन्छ? ओयानी नाते हाजिमेते भनेको ओया भनेको बा आमा, प्यारेन्ट्स भन्नु खोजेको होइन त? प्यारेन्ट्स जब भएँ नि म, जब म बा आमा बा बने अथवा आमा बने, त्यसपछि फर्स्ट टाइम पहिलो पटक के भयो त? ओयानो ताइसेचुसागा वाकात्ता भन्छ। यसले के भन्छ त? प्यारेन्ट्सको ताइहेन्सा गोमेन्ने ताइहेन्सागा वाकात्ता, प्यारेन्ट्सको चाहिँ कठिनाइहरू के गरेँ त मैले बुझेँ भन्छ। अब योभन्दा अगाडि अब बा आमा नबनेको थियो होला होइन त? त्यसले गर्दाखेरि थाहा पाएको थिएन होला। जब ऊ बा आमा बन्यो, प्यारेन्ट्स बन्यो पहिलोचोटि, अनि त्यसपछि थाहा पायो। के थाहा पायो? बा आमाको कठिनाइ कस्तो हुँदो रहेछ, छोराछोरीलाई कसरी चाहिँ अब हुर्काउनु पर्दो रहेछ, के गर्नु पर्दो रहेछ भन्ने कुरा थाहा हुन्छ नि त हो। त्यस्तो बेलामा यसरी चाहिँ हाजिमेते ते फर्म प्लस हाजिमेतेको प्रयोग गरेर भन्न सकिन्छ। ल अर्को छ, अर्को हेरौँ है। यसले के भन्छ भने निहोन्नी किते हाजिमेते, जापान आएर पहिलो पटक होन्तौनो निहोन बुङ्खा हो रिखाइसिता भनेको जापान आएर फर्स्ट टाइम साँच्चीकै जापानिज कल्चर चाहिँ बुझेँ भन्दैछ। अब योभन्दा अगाडि हामी नेपाल हुने बेलासम्म त सुनेको मात्रै हुन्छ, ए यसो हुन्छ अरे, जापानिज फेस्टिभल यसो हुन्छ अरे, ए त्यहाँ चाहिँ हानामी हुन्छ अरे, ए त्यहाँ हानाबी हुन्छ अरे, फेरि हलानो फलानो हुन्छ अरे, सुनेको मात्रै हुन्छौँ। जब हामी यहाँ जापान आउँछौँ त्यसपछि बल्ल थाहा पाउँछौँ। फर्स्ट टाइम त थाहा पाउने हो नि हामी जापान आइसकेपछि हो। त्यही भएर यसरी भन्न सकिन्छ निहोन्नी किते हाजिमेते, जापानमा आएर फर्स्ट टाइम होन्तौनो निहोन बुङ्खा हो रिखाइसिता, साँच्चीकै जापानिज कल्चर, जापानको संस्कृतिको बारेमा बुझेँ भनेर यसरी प्रयोग गर्न सकिन्छ है त। ल यस के सिक्यौँ त? ते हाजिमेते भनेको फर्स्ट टाइम, पहिलो पटक। त्यसै गरी अर्को ग्रामर रहेको छ नो आइदानी। अब नो आइदानीको अर्थ के हुने भयो त? बिचमा कुनै पनि काम भइरहेको त्यो अवधिमा, अवधिको बिचमा भन्ने अर्थ लाग्छ है त। एउटा चाहिँ यसको अलिकति परिभाषा हेरौँ, मैले आफै लेखेको हो, त्यही भएर चाहिँ यो अलिकति नमिल्न सक्छ परिभाषा शब्दहरू। कुनै एउटा निश्चित समय वा अवधिभित्र कुनै कार्य भइरहँदा त्यही निश्चित समय अथवा अवधिभित्र अथवा त्यही बिचमा चाहिँ अर्को काम पनि हुन्छ भन्ने कुरा जनाउँछ। भन्ने कुरा जनाउँदाखेरि यसको आइदानीको प्रयोग हुन्छ होइन त। अब यसको सेचुजोकु कस्तो हुन्छ त भन्दाखेरि भबको तेइरुकेई, ते फर्म प्लस इरु, तेइरुकेई नै भन्छ है यसलाई चाहिँ, भबको तेइरुकेई प्लस आइदानी, नाउन नो आइदानी, ई एडजेक्टिभ हो भने इकेओसी आइदानी, नाकेओसी हो भने नाकेओसी ना आइदानी। ल यसको सेचुजोकु यसरी प्रयोग हुने भयो। अब यो बुझिसकेपछि अब एउटा दुईटा सेन्टेन्स हेरौँ अनि क्लियरसँग बुझिन्छ है त। ल अब यसको के छ भने सेन्टेन्स हेरौँ त। खारेगा नेते इरो आइदानी वतासी वा सिगोतो हो ओआरएसेता वारासेता भन्दैछ होइन त। तपाईँको यहाँ खारेगा भनेको ऊ चाहिँ सुतिरहेको बिचमा होइन त, के गरे मैले काम सकाएँ भनेर भन्दैछ। ऊ सुतिरहेको बिचमा चाहिँ मैले काम सकाएँ होइन। अब त्यसपछि अर्को छ यासुमिनो आइदानी। के भन्छ यासुमिनो आइदानी? अब नाउनसँग लगाउनु पर्दा नो आइदानी भयो। बिदाको बिचमा, त्यो बिदा भइरहेको त्यो बिचको अवधिमा के गरे? ताकुसान नो होन ओ योमिमासिता, प्रशस्तै किताबहरू पढेँ। ल यसरी चाहिँ अर्को सेन्टेन्स बनायो। अब बिदा जस्तै अब 2 दिन बिदा छ भने त्यो 2 दिनको बिचैमा, त्यो बिचको अवधिमा मैले धेरै किताबहरू पढेँ। अब अहिले दसैँ तिहारको समयमा एक एक महिना गएको बिदा हुन्छ भनौँ न, हाम्रो नेपालतिर स्कुल बिदा हुन्छ, त्यो बिचमा चाहिँ मैले धेरै किताब पढेँ भन्नुपर्दा पनि त अब यासुमिनो आइदानी भन्यो भने अब त्यो पुरै एक महिनाको त्यो बिचको अवधि भन्नुपर्ने अवस्था पनि त्यो अब एक महिना बिदा छ भने त्यो एक महिनाकै बिचको अवधिमा मैले यति धेरै किताबहरू पढेँ भन्न मिल्यो, होइन त? ल, अब अर्को सेन्टेन्स हेरौँ। वाखाई आइदानी इरो इरो ना केही केन हो सिते ओइता होगा यी भन्दैछ। के भन्दैछ त? जवानी भएको बिचमै, जवानी भएको बेलामै के गर्ने? इरो इरो ना केही केन, विभिन्न किसिमका अनुभव सिते ओइता होगा यी गरिराख्दा राम्रो हुन्छ भनेर भनिरहेको छ। ल, त्यसै गरी अर्को छ गेङ्की ना आइदानी। यहाँ नाकेउसीसँग प्रयोग गरेको छ, होइन त? नाकेउसीसँग प्रयोग गर्दा ना आइदानी, गेङ्की ना आइदानी भनेको स्वस्थ, चुस्त, तन्दुरुस्त भएको बिचमा, भएको अवधिमा के गर्ने? ताकुसान रेको सिताई, प्रशस्तै भ्रमण गर्न चाहन्छु, धेरै भ्रमण गर्न चाहन्छु भनेर यसरी भनेको छ है त। ल, यो आइदानीको प्रयोग पनि यसरी गऱ्यौँ हामीले। ल, यसै गरी अर्को ग्रामर छ मेत्तानी नानी नानी नाइ है त। अब यसको अर्थ के हुन्छ त भन्दाखेरि लगभग कहिल्यै हुँदैन भन्नुपर्ने वाक्यहरूमा यसको प्रयोग गर्न सकिन्छ। जस्तै भए पनि बिरलै हुन्छ, एकदमै कम हुन्छ, बिरलै हुन्छ भन्दाखेरि प्रयोग हुन्छ। अब अलिकति यसको चाहिँ परिभाषा जस्तो होइन, अब ठ्याक्कै अब यो मैले बनाएको तर ठ्याक्कै यस्तै यस्तै परिभाषा हुन्छ होइन। यसले बिरलै हुने काम अथवा दैनिक रूपमा देख्न नसकिने, हुन नसक्ने कुरालाई जोड दिन्छ भनेर बुझौँ है। अब यसको सेचुजोको कस्तो हुन्छ त? कनेक्सन मेत्तानी अनि पछाडि चाहिँ भब अथवा एडजेक्टिभ अथवा नाउन जे आए पनि नाइकेमा, नेगेटिभ फर्ममा नाइके आउनु पर्यो होइन त। हो, यो भयो भने यसरी प्रयोग गर्न मिल्छ। अनि यो सुरुमा बनाएको सेन्टेन्स छ, सिधै डाइरेक्ट मेत्तानी नानी नानी नाइ भन्दा पनि मिल्यो, मेत्तानी नाइ भनेर पनि युज गर्न मिल्छ। अब कसरी मिल्छ हेर्नुहोस् त। कोन्ना च्यान्सु वा मेत्तानी नाइ भन्यो भने यस्तो अवसर, कोन्ना च्यान्सु, चान्सलाई चाहिँ च्यान्सु भनेको है त। यस्तो अवसर चाहिँ मेत्तानी नाइ भन्यो भने बिरलै आउँछ अथवा चाहिँ लगभग कहिल्यै आउँदैन यस्तो चान्स, आइहाले पनि बिरलै आउँछ भन्न खोजेको। अब अर्को एउटा सेन्टेन्स हेरौँ, यसले के भन्छ भने खारेतो वा साइकिन मेत्तानी आवानाई, उसँग चाहिँ आजभोलि लगभग कहिल्यै भेट हुँदैन अथवा भेट भइहाले पनि बिरलै हुन्छ, एकदमै कम हुन्छ, पातलो भेट हुन्छ भन्न खोजेको। के भन्यो त? खारेतो वा साइकिन मेत्तानी आवानाई। त्यसै गरी अर्को हेर्नुहोस् त, अर्को एउटा सेन्टेन्स, सोनो सीमा वा कोकोदेवा मेत्तानी मिरारेनाई। सीमा भनेको टापु, त्यो टापु चाहिँ यहाँबाट लगभग कहिले देखिँदैन अथवा देखिहाले पनि बिरलै देखिन्छ भन्न खोजेको। सोनो सीमा वा कोकोदेवा मेत्तानी मिरारेनाई। ल, यसले के भन्यो त? त्यो टापु चाहिँ कहिल्यै देखिँदैन अथवा देखिहाले पनि बिरलै देखिन्छ भनेर यसरी प्रयोग गर्न मिल्छ है त। ल, अर्को ग्रामर अहिले हामीले पढ्यौँ के त? मात्ताकु नानी नानी नाइ भन्ने ग्रामर पढ्यौँ। यसको अर्थ के त भन्दाखेरि कुनै पनि काम कुरा चाहिँ अलिकति पनि छैन अथवा कति पनि छैन भनेर भन्नुपर्ने अवस्थामा यसको प्रयोग हुन्छ। मात्ताको भनेको अलिकति पनि, कति पनि अथवा पछाडि नानी नानी नाइ, नाइ केही आउनु पर्यो पछाडि होइन त। अब अलिकति बुझ्नलाई चाहिँ तपाईँको चाहिँ अब यो मैले यसलाई चाहिँ अलिकति हटाइदिन्छु। अब अर्थ चाहिँ मात्ताको भनेको लगभग सब भन्ने अर्थ लाग्छ यसको, कोतोबानो इमी चाहिँ अब सबै भन्ने हुन्छ भने, तर हामीले नकारात्मक वाक्य बनाउँदाखेरि चाहिँ सबै छैन भन्नुको मतलब कति पनि छैन होइन त, अथवा हुनुपर्ने कुरा अलिकति पनि छैन भनेर भन्नुपर्ने अवस्थामा यसको प्रयोग हुन्छ है। ल, यसको सेचुजोको कस्तो हुन्छ भन्दाखेरि मात्ताको प्लस अब पछाडि नाइके आउनु पर्यो, जे आए पनि, भब भए पनि, एडजेक्टिभ भए पनि, नाउन भए पनि नाइके हुनु पर्यो होइन त, नाइमा हुनु पर्यो। अब तपाईँको चाहिँ एउटा सेन्टेन्स हेरौँ अनि अलिकति क्लियरसँग बुझिन्छ। पहिलो सेन्टेन्सले के भन्छ? क्यौ नो खाइगी वा, आजको मिटिङ चाहिँ मात्ताकु याकुनी ताता नाखात्ता, कति पनि अलिकति पनि उपयोगी भएन अथवा उपलब्धिमूलक भएन भनेर चाहिँ यसरी भन्न मिल्यो। अब अर्को सेन्टेन्स हेरौँ त, यसले के भन्छ? खारेतो मात्ताको इकेनगा आवानाई। के भन्छ त? खारेतो उसँग, मात्ताको भनेको कति पनि, अलिकति पनि, इकेनगा आवानाई, इकेन भनेको आफ्नो विचार, विचार चाहिँ मिल्दैन भनेर भन्यो है। ल, अब त्यो भइसकेपछि अर्को के हुन्छ हेर्नुहोस् त। 今日は全く寒くない। आज चाहिँ अलिकति पनि चिसो छैन अथवा कति पनि चिसो छैन भनेर यसरी सेन्टेन्स बनाएको छ, होइन त? यसरी चाहिँ 全く नानी नाइको प्रयोग गर्न सक्छौँ है। ल,